ल यस्तो छ साथीहरू, अब चाहिँ यहाँ सिस्नो पाके जस्तो छ, सिस्नो।
हेलो, नमस्ते।
हेलो, नमस्ते
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ कि सार्ने?
bridge.
हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मकैको थेप्ले भात, यो शङ्खसभाबाट आएको मकैको चामलको थेप्ले भात, यो शङ्खसभाबाट आएको सिस्नु, पातले सिस्नु, अनि हाम्रो मुसुरीको दाल, अनि च्वाचेको मासु, अनि लट्टेको साग, अनि घरतरुलको तरकारी, घरतरुल र आलुको तरकारी, अनि टिम्बुरको अचार, साथमा पानी। लु भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, पानी यसपालि बेलैमा पर्यो,
चैतेमा परिसक्ने हो, असारमा फेरि सुकाउने हो कि के हो?
जे होला हामी आराम कुशल छौँ, यहाँहरूमा पनि आराम कुशल होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्। हिजो निकै लामो समयदेखि भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भनेर भन्ने जमातको बहुमतको सरकार बनेको छ। सर्वप्रथम शुभकामना छ। अब उहाँहरूले भन्दै गरेको, हामीले भन्दै गरेको, हामीले पनि अलि बढी जोड गरेर उहाँहरूले अब भ्रष्टाचारीहरू, अत्याचारीहरू सबैलाई पक्रेर छानबिन गर्नुपर्छ, जेल हाल्नुपर्छ, छानबिन गरेर जेल हाल्नुपर्छ, सबलाई छानबिन गर्नुपर्छ। दोषी छन् भने जेल हाल्नुपर्छ, सजाय गर्नुपर्छ, छैनन् भने अब उपरान्त भन्न पाइँदैन, जो जो निर्दोष हुन्छन् उनलाई भन्न पाइँदैन है।
निर्दोषलाई त के भन्नु,
ल यही कुराहरू भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। फाइल खोल्छु, फाइल खोल्छु भन्नुभएको थियो, अनि विदेशबाट देशमा रोजगारीको चाहिँ नि सृजना गर्छु र देश विदेशमा गएका हाम्रा नेपालीहरू सबै फिर्ता बोलाउँछु भन्नुभएको छ। अब गर्नुहोस्, किनभने त्यो हाम्रै निम्ति हो, त्यो सकारात्मक कुरा हो, त्यो गर्नुहोस्।
है। बोसो बिलाएर बुवाहरूले क्या पानी छम्काउँदै पक्काएको भन्नु, त्यही त बिर्साको बोसो पानी छम्काउँदै पक्काएको भनेर त्यसो मासु मिठो पनि हुँदैन।
भट्क्यो मन भट्क्यो।
के दिनु मम्मी?
कुरा पनि भयो।
दही छ कि छैन?
त्यहाँ दही हेरेर फ्रिजमा गिलासमा थियो अलिकति।
ऊ भइसक्यो।
मुख होइन र त्यत्रो खानुभयो।
खै त बोटकोटले
हजुर
मिठो पकाएको छ क्या मासु। नयाँ मान्छेले दिएको कि तिमीले पस्यो
के
त्यो भात?
मैले मै पनि नखानु नि
अगाए अहिले भात खायो त त्यत्रो थियो, अनि
खाऊ है भयो।
पिठे भात त्यत्रो थियो, अनि भातै
पिठो भात एक एक डल्ला मात्रै खानुपर्दो रहेछ।
एक एक डल्लामा ठिक्क त्यो तरकारीहरू हुन्थ्यो।
अनि तरकारी। भोक लागिरहेको थियो, म त राम्रो राम्रो कम्ती।
त्यो आफूलाई भोक लागेको थियो र त अरूलाई पनि रसाइदियो त। भोक त लाग्छ नि, तर एकैचोटि त्यसरी खानु हुँदो रहेछ साथीहरू। भोक लागे तापनि ठिक्क खानु पर्दो रहेछ। अनि बरु एकछिनमा एक दुई घन्टा पछाडि फेरि त्यही खाँदा पनि हुँदो रहेछ। किनभने पेट तनक्क तन्क्यो भने तपाईँ हामीलाई पचाउनको लागि बल पर्छ, अनि त्यो बल परेर पचाइसकेपछि त्यसै पनि शरीरलाई हानि हुन्छ। त्यस पछाडि अर्को नकारात्मक चिज उत्पत्ति हुँदो रहेछ, त्यो सुगर जसलाई सुगर भनिन्छ, त्यस्तो रहेछ साथीहरू। हामी अभ्यास गर्दैछौँ। अब सिक्दा सिक्दै है, सिक्दा सिक्दै हामीले धेरै चिज मार्दा रहेछौँ, आफू पनि मर्दा रहेछौँ सिक्दा सिक्दै। चिउलाहरू पाउलाहरू गाईबस्तुलाई दिनु हुँदैन सरदर भन्ने हामीलाई थाहा थियो। चिउलाहरू पानी नपरिकन दिनु हुँदैन है भन्ने पनि थाहा थियो है। चिउला चिउली अहिले पलाएका चिउला चिउली घाँसहरू राम्रो हुन्छ, तर त्यो पशुको स्वास्थ्यको निम्ति खराब हुन्छ साथीहरू है। अनि विशेष त गर्भिणी अवस्थाको हरेक चिजले अब त्यो चाहिँ नि आमादेखि लिएर नै, माईदेखि लिएर नै गाई होइन, यस्ता यस्ता पोथी जाति, स्त्री जाति के के भन्छ होइन, धेरै सतर्कता अपनाउनुपर्छ। मलाई अस्ति नैदेखि किम्बुको चिउला चिउलै हो अहिले, भर्सक नदिनु नै भन्छ। अनि पिठारीको चिउला त्यो त झन् असोज कार्तिकमा छिप्पिएको बेलामा मात्रै खुवाउने हो नि त, तर हाम्रोमा प्रयोग गरियो।
हुँदा हुँदा गएर मुसुरीको भुस खान दिइयो। मुसुरीको भुस, कालो दालहरूको भुस, पिनाहरू खाना त खान्छ पशुहरूले, हामी त खान्छौँ, मान्छेले त खाइहालिन्छ, पशुले त के नखाओस्, खायो। ब्याउनलाई तर्खर भएको, साँझ बिहान भएको गाई अब त्यो खाएपछि भित्र बाछा मर्यो, अनि बाछा मरेपछि आमा पनि मर्यो, पेटभित्रै बाछा मर्यो, आमा पनि मर्यो। मर्छ होला यो चाहिँ जान्छ भनेको बुढी माउ गाई चाहिँ अब त्यो ब्याउने थिएन, लैनो थियो, दुध दिँदै थियो, दुध सुध सार्लाप सुर्लुप सुको, मर्न चाहिँ मरेन, अहिले पनि झुल्दैछ, तर साँझ बिहान भएको माउ गाई चाहिँ मर्यो। अभ्यास साथीहरू, अभ्यास, सिकाइ। यदि तपाईँहरूकोमा पनि ब्याउने बाख्रा, ब्याउने सुँगुर, ब्याउने गाई, ब्याउने भैँसी छ भने चिउला चिउलीहरू त दिँदै नदिनुहोस् है। हामीले दियौँ, मर्यो। भुसहरू पनि पहिले पनि दिने गरेको, तर पहिले ब्याउने थिएन र अलि थोरै थोरै दिइयो, अनि खोलेमा थोरै थोरै खोलेमा मिसाएर दिइन्थ्यो। यो सबैको निम्ति शिक्षा। हामी तपाईँ पशु पाल्ने, सानोतिनो अलिअलि थोरथार खेतबारी गर्ने किसानहरूको निम्ति यो अभ्यास, सिकाइ है। ब्याउँछ, दुध खाउँला, दही खाउँला, मही खाउँला, दुध बेचौँला, पैसा बनाउँला, घिउ आफ्ना आफन्तलाई आफू, अनि कहिलेकाहीँ आठो पाँचो बेच्न पनि। अनि असाध्यै मजाको दुध थियो, बाकुलो त्यो गाईको, खातिर लाग्दो चाहिँ त्यो कुराहरू। अनि
पहिले त छुच्ची छुच्ची पनि थियो, पछि त एकदम शुद्ध पनि भयो फेरि।
ज्यान पनि परेको थियो,
परेको त्यो मरेपछि त गोठ त रित्तै, तिनवटा त छ
रङडङ।
रित्तै जस्तो भएको। के गर्नु, खानपिन
हाम्रो ढङ्ग पुगेन, हाम्रो ढङ्ग नपुगेकै हो, स्वीकार्नुपर्छ,
ढङ्गै नपुगेर मऱ्यो होला। तर यसपालि चाहिँ फेरि त्यो गाईले पराल सदा खाँदैन थियो, उसको रन्जित धानको भनेर भनेको, यसपालि त तलको एक माच पनि खाइसकेको, यहाँको पनि अब त्यत्रो पराल खाइसकेको थियो है। खाना चाहिँ फेरि गरम गुरुम खाँदै थियो, तर के हुनलाई हो भनेको त यही हुनलाई हो कि।
यही हुनलाई रहेछ। ल यस्तै छ है साथीहरू, हामी अलि बढी गनगन गुनगुन यस्तै गाउँघरतिरको थाङ्ने गफहरू गर्छौँ साथीहरू। यस्तै थाङ्ने गफहरू कतिपय तपाईँ हामी जस्तै आम दर्शक श्रोताहरूलाई काम पनि लाग्छ है। अब सुकिला मुकिला सहरतिर जागिर खाने, ठेकापट्टा गर्ने, व्यापारहरू गर्नेहरूलाई त अब यस्तो कुराहरू त्यति साह्रो चासो पनि हुँदैन। हामी जस्तैलाई चाहिँ काम लाग्छ। त्यसैले हामी जस्तैले हामीलाई हेर्नुहुन्छ अनि ठिक छ भन्नुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, साथ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। आउँदा दिनहरूमा पनि हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। देश परदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, बडो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। हामीले राम्रो मानेको खानेकुरा पनि सीमाभन्दा धेरै मात्रा अलि बढी खाइयो भने त्यही विष हुँदो रहेछ साथीहरू है। यो कुरा हामी कसैले पनि बिर्सिनु हुँदैन रहेछ।
भात भन्नुहोस्, मासु भन्नुहोस्, यी गेडागुडीका दालहरू भन्नुहोस्, यो पनि मात्रा फरक पऱ्यो भने हाम्रो शरीरलाई फेरि यसले पनि हानि गरिहाल्दो रहेछ साथीहरू। त्यसैले मात्रा ठिक्क ठिक्क। पहिले पहिले हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो नि, अब अघाएँ है भनेपछि 2 गाँस 4 गाँस नखाइकन उठ्नु भनेर भन्नुहुन्थ्यो क्या। अनि हामी केटाकेटी हुँदाखेरि सुन्थ्यौँ, के भनेको होला, यत्रो खाउँ खाउँ लाग्दा लाग्दा कसरी छोड्नु होला भन्थ्यौँ। वास्तवमा छोड्नु पर्दो रहेछ साथीहरू, हो रहेछ। ल यस्तै छ। गाई मरेपछि काम पनि हल्का भएको छ,
धुन्नु पनि परेन, घाँस लाउनु परेन, घाँस काट्नु पनि परेन, अब
दुहुनु पनि परेन। अब दुहुँदै गरेको गाई पनि छ्याप्पै, झन्डै आफै त मरिगयो, के दुध दियोस्,
अनि घाँस लाउनु परेन।
घाँस पनि त्यति लाउनु परेन, खोले पनि पकाउनु परेन, खाँदैन त के।
ढुक्क ढुक्क भएको छ साथीहरू अब त।
अब ढुक्क भएको छ।
मलाई चाहिँ, उहाँलाई त अब
म त के नगर्ने नै हो, म त उही,
अलिअलि यसो आठो बाजो गर्नु त त्यही पनि परेन उहाँलाई पनि।
मलाई त झन् काइदा भयो। लु यस्तै काइदाको साथमा हाम्रो जुनी बितोस्। ए
30 रुपियाँ
हिजो मैले किनी ल्याएको भनेर लेखेको थिएँ, अनि एकजना दर्शक श्रोताले भन्नुभएको छ, होइन किन ल्या भनेको चाहिँ क्या हो भनेर भन्नुभएको थियो। किनी ल्याएको, किनी ल्याएको है। हुन त अचल भोलिको पढाइ त्यस्तै त्यस्तै पनि छ। अब चाहिँ नि मैले तपाईँको अवमूल्यन त गरे होइन। तपाईँ कता सहरतिर बस्नुहुन्छ कि दोर्लिङतिर बस्नुहुन्छ कि कताको र मेरो भाषा बुझ्नु भएन। आँच भन्ने चाहिँ नि ओ ब्रो भन्ने भाषाहरू आइरहेको छ।
भन्ने समयमा अनि किनी ल्याएको भन्दा
अनि किनी ल्याएको भनेको त बुझ्नु भएन, अनि ल्याएको ल्या चाहिँ किनी ल्या मात्रै उ गर्नुभयो, अनि को चाहिँ छोड्नुभयो।
त के किनेर लिएको।
किनी ल्याएको, किनेर ल्याएको भनेको क्या, किनी ल्याएको दही है। अब बुझ्नुभयो होला। ल यस्तै छ। अब चाहिँ यो पानी दही पनि अलिकति खानै पर्यो, सकियो अघिको भात मासु सिस्नो अलिक घटो बोल्दा बोल्दै। ल बिदा माग, मेरो गन्थन मन्थन मैले यहीँ टुङ्ग्याएँ साथीहरू। विरक्त लाग्यो साथीहरू गाई मरेर। अब चाहिँ गोरस यसरी खाने बानी, खान चाहिँ मन लाग्छ, फेरि किन्नु भनेपछि चाहिँ अलिक अप्ठ्यारो लाग्छ, आफ्नो घरमा भए जस्तो हुँदैन।
यतिलाई 30 रुपियाँ लाउनुपर्छ अनि आफ्नो घरमा
30 रुपियाँ यो एक गिलासको।
सिधै खानु पाउनु ल्याप ल्याप।
घरमा सिधै पनि खानु पाइन्छ। अनि गौत हुन्छ, गोबर हुन्छ, गाई हुन्छन्, गौमाता हुन्छन्।
घरको आफ्नो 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 फेरि दही, घरको दही गर हुन्छ, किनी ल्याएको दही हलुङ, एउटा टेस्ट ऊ पनि हुँदैन घरको खाने बानी भएर त। हस् त आजको गन्थन मन्थन सब धेर भयो होला, तपाईँहरूलाई पनि वाक्कै लाग्यो होला यो बुढाबुढी कति बोल्दो रहेछ, यो बुढो मान्छे, यो बुढिया पनि अलिअलि थप्छे भनेर भन्नुहुन्छ होला। भन्दै आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी दुई श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला, सुख दुःखका कुरा गरौँला है त।
धेरै धेरै लगाएर हेर्नु है, यहीँ बेपत्ता पारेको भरे खाने हो नि, तर
त्यो थ्याप्ले भात चाहिँ धेर भएको क्या सबैभन्दा।
एक भाँडै पसेको छ नि।
खै।
म त गुड मर्निङ साथीहरू, नमस्ते हो वा।
सेउ सात्ने अनि सेवारो है। यहाँ मैले किम्बु टिपेको छु। किम्बु रास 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 पाकेको थियो। एक झ्याङको थियो, एक झ्याङको त्यति, त्यो पनि अलिअलि बाँकी नै छ। पाकेकोहरू नि, काँचो त थुप्रै छ। यस्तरी फलेको छ। यसको म जुस बनाउने प्रयासमा छु है साथीहरू।